यति वर्ष कलाकारिता गरिसकेँ होइन, तर एज अ मेकर त म फर्स्ट टाइम आउँदैछु नि त। सो त्यो दिनहरू याद आयो कि जब सुरु सुरुमा हामी कस्तो अन्यलमा हुन्छौँ, थाहा हुँदैन नि त मैले गरेको कामको के मूल्याङ्कन हुन्छ होला, कस्तो हुन्छ होला, थाहा नहुने खालको त्यो जोनमा थिएँ अघि। कसैले फिल्म हेरेको थिएन, म, आयुष, मेरो भाइ, क्याबी दाई बाहेक अरू कसैले हेर्नु भएको, अनि सेन्सरको टिमले होइन।
देखिन्छ के?
डेफिनेटली सिमरनलाई त म अफ क्यामेरा पनि छोरी नै भनिरहेको हुन्छु होइन, उसँग मेरो त्यस्तो राम्रो रिलेसनसिप छ। सुटिङको दौरान पनि एकदमै लेट नाइट हुन्थ्यो नि त, अनि कति दिन ऊ मेरोमै बस्थ्यो कि होइन, मेरो आँखा अगाडि मेरो छोरी थियो र उसको लागि म जे पनि गर्न सक्छु भन्ने।
मलाई लाग्छ अब मास्टरनी रोकिनेवाला छैन।
म त यति खुसी भएँ, यति खुसी भएँ कि मेरो आँखाबाट आँसु आयो है। किनभने अब फर्स्ट टाइम उसले बनाएको फिल्म हो। छोरीको लागि कस्तो गर्दो रहेछ आमाले भन्ने कुरा भयो क्या।
त्यो मैले मेन जे चाहेको थिएँ कि मान्छेलाई अब के होला, अब के होला भन्ने त्यो अनइजिनेस हुन्छ नि, त्यो देखिरहेको थिएँ क्या मैले।
एकदमै धेरै धेरै बधाई छ अनि स्वागत छ।
Thank you so much हजुर,
My God, कस्तो राम्रो के, एकदमै मन पर्यो।
मन पर्यो हजुरलाई? Thank you so much, thank you
यो पछि के हुन्छ के हुन्छ भन्ने कुराले एकदमै धेरै झकझकायो क्या।
हजुर, thank you, thank you, thank you.
planning एकदमै बवाल थियो। हजुरलाई कस्तो लाग्यो छोरीको काम?
म त यति खुसी भएँ, यति खुसी भएँ कि मेरो आँखाबाट आँसु आयो है। किनभने अब फर्स्ट टाइम उसले बनाएको फिल्म हो। अब कस्तो होला के होला मनमा त ढुकढुक भइरहेको थियो नि त। तर आज फिल्म हेरेपछि यति खुसी भएँ, म यति खुसी भएँ कि मेरो छोरीलाई
Oh my God, oh my God, एकदम इमोसनल हुनुभयो उहाँहरू। के कुराले छोयो अलि बढी?
छोरी नि अब आमा छोरीको कथा हो है। अनि त्यस्तो गर्दाखेरि एकदम मनमा छोयो क्या। म छोरीको लागि कस्तो गर्दो रहेछ आमाले भन्ने कुरा भयो क्या।
हजुरले जुन त्याग गर्नुहुन्थ्यो त्यो त्याग चाहिँ आज प्रियंका दिदीले चलचित्रमा उतार्नु।
एकदम चलचित्रमा गर्यो। अब यस्तै गरेर उसले अझै राम्रो राम्रो हुँदै जाओस् भन्ने मेरो आशीर्वाद उसलाई सधैँ।
एज एन एक्टर प्रियंका दी अब एकदमै सफल कलाकार हुनुहुन्छ होइन, मेकिङ वाइज चाहिँ कतिको सफल पाउनुभयो तपाईँले आज?
मैले त एकदमै उसको जुन कडा मेहनत परिश्रम होइन, अब खाइ नखाइ यो फिल्मको लागि उसले यति गरेको त्यो देखिरहेको थिएँ मैले होइन। तर यस्तो आज यो देखेर म अब कस्तो होला कस्तो होला, बनाउनु त बनाएँ फिल्म होइन, तर अब कस्तो होला भन्ने भइरहेको थियो, डर लागिरहेको थियो। तर आज फिल्म हेरेपछि यति राम्रो लाग्यो कि अब सबैले सेकेन्ड पार्ट आउनुपर्छ भनेर भनिरहेको छ कि सेकेन्ड पार्ट आउनुपर्छ है यसको मास्टरीको भनेर म एकदम खुसी भएको छु।
प्रियंका दी, अब जस्तो काम एकदमै राम्रो देखियो, हामीले अघि नै प्रिमियरको शुभ सन्ध्यामै तपाईँ एकदमै धेरै भावुक हुनुभएको देख्यौँ, किन दी तपाईँ भावुक हुनुभएको छ?
I think यस्तो हो, अब यति वर्ष कलाकारिता गरिसकेँ होइन, तर एज अ मेकर त म फर्स्ट टाइम आउँदैछु नि त। सो त्यो दिनहरू याद आयो कि जब सुरु सुरुमा हामी कस्तो अन्यलमा हुन्छौँ, थाहा हुँदैन नि त मैले गरेको कामको के मूल्याङ्कन हुन्छ होला, कस्तो हुन्छ होला, थाहा नहुने खालको त्यो जोनमा थिएँ अघि। कसैले फिल्म हेरेको थिएन, म, आयुष, मेरो भाइ, क्याबी दाई बाहेक अरू कसैले हेर्नु भएको, अनि सेन्सरको टिमले। अनि त्यसले गर्दा ला कस्तो हुन्छ होला, फेरि अलिकति अलिक रिस्की जनर नै हो क्राइम थ्रिलर भनेको। कन्टिन्युसली तपाईँले दर्शकलाई बाँध्न सक्नु भएन भने झ्याउ लाग्छ नि त, फुस्सो हुन्छ, अनि त्यो पनि डर थियो। सायद त्यसले गर्दा अलिकति इमोसनल, अलिकति ओभरवेल्म चाहिँ भएको थिएँ म प्रिमियरको सुरुमा चाहिँ अलिकति।
अब अहिले कस्तो फिल भइरहेको छ ठ्याक्कै भन्नु?
अहिले त झन् ओभरवेल्म भइरहेको छु, किन यति राम्रो प्रतिक्रिया पाएँ होइन। धेरै जस्तो मेरो फ्रेन्ड्सहरू खासै फिल्म नहेर्ने, फिल्म लाइनको नभएको मेरो साथीहरू पनि आउनु भएको छ। उहाँहरूको प्रतिक्रिया भनेको चाहिँ मोस्ट अनेस्ट हो जस्तो लाग्छ क्या मलाई, किन फिल्म धेरै नेपाली फिल्म नहेर्ने एकदम धेरै साथीहरूलाई कल गरेर पनि बोलाएको छु कि मैले आज, किन एउटा अनेस्ट इन्डस्ट्रीभन्दा बाहिरको पनि रिभ्यू लिउँ भनेर। अनि त्यो रिभ्यू एकदम राम्रो आयो। अनि सो अब खै एकदम ओभरवेल्म, खुसी छु एकदमै।
अब तपाईँ सफल आमा त हुनुहुन्थ्यो नै, तर यति धेरै ओ my God छोरीको लागि एउटा जुन खालको तपाईँले क्यारेक्टर निभाउनु भएको छ कस्तो राम्रो के होइन, त्यो छोरीमा सिमरन कतिको पाउनुभयो अथवा सिमरनमा छोरीको त्यो झझल्को कतिको मेटाउनु भयो त्यो देखिन्छ के?
होइन, डेफिनेटली सिमरनलाई त म अफ क्यामेरा पनि छोरी नै भनिरहेको हुन्छु होइन, उसँग मेरो त्यस्तो राम्रो रिलेसनसिप छ। सुटिङको दौरान पनि एकदमै लेट नाइट हुन्थ्यो नि त, अनि कति दिन ऊ मेरोमै बस्थ्यो कि, अनि आयङ्कासँग एकदम क्लोज पनि छ। अनि उसले मलाई अफ स्क्रिन पनि मामु नै भन्छ, जिस्केर यताउति यताउति मामु ए तिमी यसो गर न भनेर भन्छ। सो I think त्यो बन्डिङ सुरुदेखि नै उसँग राम्रो भयो वर्कसपहरूमा। अनि त्यो पनि त तपाईँको अफ क्यामेरा जस्तो बन्डिङ छ त्यो अन क्यामेरा देखिने हो। सो I think त्यो बन्डिङ देखिया छ। मेरो साथीहरूले पनि कस्तो तिम्रो छोरी ठ्याक्कै भन्न सुहाउने रहेछ पनि भन्नुभयो दुई तिनजनाले,
फेस पनि मिल्छ नि त, फेस
फेस
फेसहरू पनि मिलेर।
पनि।
पनि मिल्छ।
सो उसले पनि एकदमै राम्रो काम गरेको छ। रक्षा, my God, रक्षाले यति राम्रो काम गरेको छ।
रक्षा त यति राम्रो गरेछ बाबले, बबाल बबाल।
बब्बाल गर्नुभएको छ, थोरै प्रशंसा गरिदिनुहोस् न।
म त रक्षा त अहिले मैले भर्खर हक गरेर यति मैले उसले यति गर्ला भन्ने सोचेको थिएन कि उसलाई देख्दाखेरि सुरुमा होइन, सिम्पल कस्तो थियो कस्तो गर्ला त उसले एक्टिङ भने, तर यो फिल्म हेरेपछि बाप रे बाप, म त एकदम सक भयो कि उसलाई देखेर।
छोरीले चलचित्रको लागि गर्नुभएको मेहनतलाई आज थोरै दर्शकहरूसँग भनिदिनुहोस् न।
तर अब मेहनत गरेको छ यो फिल्ममा, तर यति धेरै मेहनत गरेको छ कि यति धेरै मेहनत गरे दिन रात खाना नखाइकन होइन, कस्तो होला के होला कसरी राम्रो हुन्छ भने फर्स्ट टाइम बनाएको फिल्म हो। त्यसले गर्दा एकदम राम्रो थ्रिलर मुभी छ, दर्शकहरूले पनि हेरिदिनु होला, माया गरिदिनु होला। अब हेर्नु भएपछि थाहा हुन्छ होइन। सबैलाई म यही आग्रह गर्छु कि सबैजना आएर एकचोटि हेरिदिनु होला मास्टरनी, एकदम राम्रो फिल्म भन्दैछ।
एउटा आमाले यो हदसम्म गर्न सक्दो रहेछ है छोरीको लागि अथवा सन्तानको लागि, त्यो चाहिँ तपाईँले आज प्रुभ गरिदिनु भएको छ क्या सिरियसली नै।
आमा
I think हामी टिजर ट्रेलरबाटै यो एउटा हुक लाइन चाहिँ खुलाइसकेका थियौँ कि होइन, मेरो आँखा अगाडि मेरो छोरी थियो र उसको लागि म जे पनि गर्न सक्छु भन्ने। त्यसपछि बाँकीको सस्पेन्स चाहिँ अब सिनेमा हलमै तपाईँले आएर हेर्नुपर्ने हुन्छ कि त्यो भनेको के हो त, जे पनि गर्न सक्छु भनेको के हो भन्ने खालेको। सो थोरै इमोसनल छ, फ्यामिली ड्रामा छ, आमा छोरीको बन्ड छ, तर I think mostly मान्छेले मन पराउनु भएको चाहिँ थ्रिल पार्ट हो, जुन अब के हुन्छ अब के हुन्छ वाला सस्पेन्स चाहिँ धेरैले मन पराइदिनु भयो। सो तपाईँहरूलाई क्राइम थ्रिलर मनपर्छ भने चाहिँ अब अहिले अलिकति कन्फिडेन्टली भन्न सक्छु, धेरै मान्छेले मन पराउनु भयो, सायद तपाईँहरूलाई मनपर्छ होला हलमा आउनु।
फ्राइडेदेखि अब रिलिज हुँदैछ देशैभर होइन, भ्याली बाहिर पनि हजुरहरू भर्खरै मात्रै गएर आउनु भएको छ। सो के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
दर्शकलाई के भन्न चाहन्छु भने एउटा डिफ्रेन्ट जनरमा अटेम्प्ट गरेको छौँ हाम्रो टिमले। क्राइम थ्रिलर भनेको खासै नेपालमा एक्सप्लोर नगरिएको जनर हो र अलिकति बनाउन गाह्रो पनि जनर हो। तर जस्तो प्रकारको प्रतिक्रिया आज हामीले प्रिमियरमा पायौँ, I think मान्छेहरू एकदमै इन्जोय गरेर हेर्नुभयो। त्यो मैले मेन जे चाहेको थिएँ कि मान्छेलाई अब के होला अब के होला भन्ने त्यो अनइजिनेस हुन्छ नि, त्यो देखिरहेको थिएँ क्या मैले। मेरो साइडमा बस्ने साथीले मेरो हात समात्ने अब के हुन्छ अब, मलाई त मजा आइरहेको थियो कि मैले त्यही चाहिरहेको थिएँ नि त। सो त्यो देखेँ मैले हलमा पनि लहरू भन्ने, अनएक्सपेक्टेड पार्टमा ल गर्ने, त्यो मजा आउँछ नि त अडियन्स भएर हलमा बस्दा। सो तपाईँ पनि त्यो थ्रिल एक्सपिरियन्स गर्नुहोस्। नेपाली सिनेमाजले डिफ्रेन्ट डिफ्रेन्ट जनरमा एक्सपेरिमेन्ट गरेको राम्रो हो, यसरी हाम्रो इन्डस्ट्री ग्रो हुन्छ। तर हामीले एक्लै गर्न सक्दैनौँ, हाम्रो दर्शक श्रोता, हाम्रो भगवान् जस्तो दर्शकको साथ चाहिन्छ हामीलाई। सो मास्टरनी एकचोटि हलमा आएर हेरिदिनुहोस्, I'm sure तपाईँले इन्जोय गर्नुहुन्छ।
हजुरले रिस्क लिनु भनेकै तपाईँ सफल हुनु हो जस्तो मलाई लाग्छ, किनभने यो त रिस्क हो नि त।
होइन, मैले रिस्क लिएँ। मलाई के लाग्छ भने अहिले जति प्रतिक्रिया सुने I think ठिकठाकै चलचित्र बनाएको छु होइन, मेरो लागि यति पनि सफलता हो कि एउटा रिस्क लिनु, मेकिङमा बस्नु र आफूलाई भन्न मन लागेको कथा भन्नु, चाहे त्यसमा जतिसुकै रिस्क होस्, र भोलि गएर अडियन्सले हेरेर त्यो राम्रो हो भन्नु भनेको नै I think त्यो पनि सफलता हो जस्तो लाग्यो।
ओ my God, एकदमै बोल्ड क्यारेक्टर।
यस्तो राम्रो गर्नुभएको छ प्रमोदजीले पनि,
यति राम्रो क्यारेक्टर, यति राम्रो, यति राम्रो, यति राम्रो, यति
के भन्नुहुन्छ ल हजुरबाटै सुनौँ ल सुरुमा।
उसको माया लाग्यो कि लागेन फिल्ममा?
राम्रो एक्टिङ, एकदम माया लाग्यो नि मलाई बिचरा।
यसले दुःख दियो नि मलाई।
एकदमै bold character, oh my God. अब हजुरको त प्रत्येक चलचित्रको चर्चा एकदमै धेरै हुन्छ, तर मास्टरनीसम्म आइपुग्दा चाहिँ एकदमै वाउ नै देखियो क्या।
Thank you so much.
के छ, कतिको एक्साइटेड बढिरहेको छ? अब आज प्रिमियर सो भएको छ, शुक्रबार चलचित्र रिलिज हुँदैछ।
एक्ज्याक्टली एक्साइटेड त छौँ नै हामी, र आजको यो प्रिमियरको प्रतिक्रियाहरू हेर्दाखेरि होइन, मलाई लाग्छ अब मास्टरनी रोकिनेवाला छैन। यो अनि तपाईँहरूको माया जसरी तपाईँहरूले सपोर्ट गरिदिइराख्नु भएको छ, यो सबै कुराहरू र यसको निरन्तरता रहिरहोस्, यो माया चाहिँ कम नहोस्, ताकि हाम्रो दर्शकहरू, हाम्रो फ्यानहरू जो हलसम्म आउन चाहिराख्नु भएको छ उहाँहरू सजिलै आउन सकुन् र सिनेमाको बारेमा उहाँहरूले साँच्चै नै हामीले एउटा राम्रो सिनेमा चाहिँ हेर्न जाँदैछौँ भन्ने चाहिँ बनाइदिनुहोस् तपाईँहरूले, यो चाहिँ रिक्वेस्ट हो।
कलाकार वाइज त प्रियङ्का दी एकदमै धेरै सफल कलाकार हुनुहुन्छ, तर मेकिङ वाइज चाहिँ कतिको सफल तपाईँले देख्नुभयो?
यो मैले भन्नै पर्दैन जस्तो भन्दा भन्दा म थाकिसकेँ र म भनि नै रहनेछु होइन। अनि सायद हाम्रो विचार पनि एउटै हो नि त, उसको विचार, मेरो विचार या आयुषको विचार या जस्तो सिनेमा हामी हेर्न चाहन्छौँ या हाम्रो दर्शकहरूलाई जुन सिनेमा हामीले देखाउन चाहन्छौँ त्यो चुक्ने काम चाहिँ हामी गर्दैनौँ जस्तो लाग्छ होला। स्टार्टिङमा काहीँ न काहीँ केही मिस्टेकहरू हुन्छ, त्यसलाई सुधार्दै लान्छौँ हामी, तर चुक्ने काम चाहिँ गर्दैनौँ र आफ्नो दर्शकहरूलाई, आफ्नो फ्यानहरूलाई डिसपोइन्ट चाहिँ गर्दैनौँ हामी आफ्नो काम र सिनेमाबाट।
क्यारेक्टर
प्रियङ्काजी, प्रमोद अग्रहरी चाहिँ तपाईँको पहिलो रोजाइमा पर्नुहुन्छ जहिले पनि एज अ कलाकार होइन, त्यो चाहिँ कारण के होला?
I think उसको वर्क एथिक्स एकदमै राम्रो छ, एकदम डिसिप्लिन, काम गर्न सजिलो अनि एकदम ट्यालेन्टेड। अब सबै प्याकेज एउटैमा पाएपछि अनि प्लस मेरो एकदम असल मित्र भनेपछि केमिस्ट्री अफ स्क्रिन पनि एकदम राम्रो छ, उसँग काम गर्न सजिलो भइहाल्ने भयो। सो म त उसलाई नसुहाउने क्यारेक्टर छ भने पनि त्यसलाई कसरी हुन्छ उसलाई सुहाउने बनाएर आफ्नो हातमा छ भने
त्यो नसुहाउने छ भने लिपस्टिक पाउडर लाएर भए पनि सुहाउने बनाएर गर्ने हो।
मेरो फर्स्ट चोइसमा त सधैँ पर्नुहुन्छ प्रमोदजी।
ओके, अब तपाईँ आफ्नो क्यारेक्टरबाट अलिकति बाहिर निस्केर प्रियङ्काजीले छोरीको लागि गर्नुभएको जुन त्याग छ नि, त्यो त्यागलाई कसरी लिनुभयो, कसरी पोजिटिभ हिसाबले?
उसको ठाउँमा म भएको भने सायद मैले पनि त्यही नै गर्ने हो।
होइन? र जुन मेरो जुन मेरो क्यारेक्टरले आफ्नो ठाउँमा बसेर गरेको छ, मलाई लाग्छ त्यो आम एउटा बाउआमा एउटा फ्यामिलीले पनि त्यही नै गर्ने हो कि।
र कतिपय ठाउँबाट तिमीले पनि त गरिरहेछौ त अहिले।
किनभने जब सबै बाटो बन्द हुन्छ भने गर्ने के त? किन आफ्नो बच्चाभन्दा ठुलो कुरा मलाई लाग्छ केही पनि हुँदैन होला, होइन? हस्बेन्ड धरी हुँदैन होला जस्तो लाग्छ कि आफ्नो बच्चाभन्दा ठुलो त्यो टाइममा, त्यो पिरियडमा। सो मलाई लाग्छ मास्टरले जे गरेको छ त्यो त स्वाभाविक हो कि, स्वाभाविक हो त्यो,
स्वाभाविकै हो, आमाले छोरीको लागि गर्ने भने स्वाभाविकै हो।
त्यो स्वाभाविक
मै पनि त्यही ठाउँ भयो भने त्यस्तै हो, छोरीको लागि त ज्यानै दिन्छ नि त आफ्नो बच्चाहरूको लागि। त्यसले गर्दाखेरि उसले जे गर्यो त्यो एकदम सही गरेछ।
हरेक नेपाली आमाले गर्ने कुरा हो कि त्यो, मलाई जहाँसम्म लाग्छ हो भने।
हजुरकै कारणले गर्दा त प्रियङ्का दी आज यहाँ हुनुहुन्छ। उहाँले हरेक अन्तर्वार्तामा भन्नुहुन्छ नि।
मेरो छोरी अन्त, मेरो छोरी अन्त।
हजुर, ओके, हस्, thank you so much, एकदमै बेस्ट विसेस भन्न चाहन्छु।
Thank you so much.
Thank you so much.